अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। वाह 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 वाह। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो हेन्सम केटा खोज्छन् अनि बिहे गर्ने बेलामा तालु खुइलिएको भए पनि सरकारी जागिरवाला रोज्छन्। कसैले ऐया बाउ भन्दैन। गडाङगुडुङ झगडा पर्यो, झगडा पर्यो, आमाकै नाम लिन्छन्। फेसबुकमा बोयफ्रेन्ड गर्लफ्रेन्ड झगडा पर्यो, फेसबुकमा स्ट्याटस आउँछ, आमा यहाँ त कसैको भर हुँदैन रहेछ, कसम खानु पर्यो, आमा कसम, मा कसम दाइ। अहिलेसम्म बाउ कसम भनेर सुनेको छैन। आमाको विषयमा कति धेरै फिल्महरू बनाएको छ, मेरी आमा, आमाको काख, आमाको आशीर्वाद लगायत धेरै फिल्म। बाउको विषयमा एउटै बनाएको छैन, एउटै बनाएको छैन। केही नबनाए पनि बाउको लात्तीसम्म बनाइदिए हुन्थ्यो नि, त्यो पनि बनाएनन् कसैले। र म संसारबाट बन्ने सम्भावना हुन सानो ठोकाठोक पर्यो भने त्यसले के भन्छ, सिङ्गल सिङ्गल आइज तेरो बाउको भए देखाइदिन्छु। बाउको चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा नआऊ, अप्ठ्यारो पुरै अप्ठ्यारो, त्योभन्दा पनि बढी हानाहान भयो। तेरो बाउको बेद देख्लास् गधाको बच्चा, बाउलाई त गधा पऱ्यो ल। आमाको विषयमा कति राम्रो राम्रो गीतहरू बनाएको छ, कति माया लाग्छ नि मै ढुङ्ग्री मुन्द्रीको। र एकदम समय छोटो भइरहेछ। र आमाको नाम हामी धेरै लिन्छौँ, तर बुबाको नाम एकदमै कम आइरहेको हुन्छ। जस्तो बुबालाई हामी बुबा पनि भन्दैनौँ। मैले एकजना छिमेकी बहिनीलाई गएर सोधेँ, बहिनी तिम्रो श्रीमान खोइ? ए बाबा, बाबा त बाहिर होइसिन्छ। अनि तिम्रो बुबा चाहिँ खोइ? ए सुड्डो, सुड्डो त छैन अहिले घरमा। श्रीमानलाई बाबा भन्ने समय अनि आफ्नो बाउलाई चाहिँ सुड्डो भन्ने समय आएको छ। समय एकदम कम भएकोले मैले यहाँहरूमा थोरै राख्ने प्रयत्न गरेँ। मेरो अहोभाग्य, thank you so much. वैशाख 20 गते यहाँहरू दाल भात तरकारी हेर्नुपर्छ, रमाइलो सिनेमा हेर्नुपर्छ भन्दै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। म संसार हरिवंश आचार्य, मदन श्रेष्ठ दाई, त्यसै गरी आदरणीय किरण केसी दाई लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै thank you so much.